हेलो नमस्ते छेजेल हो तपाईँ सम्पूर्णलाई है। आज चाहिँ म चाहिँ सिलगढीको लागि निक्लेको नि त, किन भन्दाखेरि चाहिँ कुछ स्पेसल है भन्नु पनि भएको छैन है। अन्त म चाहिँ आज फर्स्ट सिटमा छु, मैले बिहानदेखि चाहिँ गरिनँ है, मैले दिउँसोदेखि अचानक जानु पऱ्यो नि त, त्यही भएर चाहिँ गरेको। अहिले म तपाईँ
म चाहिँ ड्राइभर जरुरी भयो। अझै तपाईँको त यहाँ त अहिले बाटो अप्ठ्यारो भएकोले गर्दा गाडी
अब चाहिँ हामी चाहिँ कालीझोडामा जाममा बस्यो नि त। हेर्नुहोस् है कति चाहिँ जाम छ। यहीँ बस्दा बस्दा नै ढिलो भइसकेको छ, 10 घन्टा जस्तो भइसकिसक्यो बस्दा बस्दा। यहाँ चाहिँ फेरि एक सिङ्गल गाडी मात्रै छोड्ने रहेछ नि त, अलिकति बाटो भत्किएकोले गर्दाखेरि त्यही भएर चाहिँ हामी परदेखि नै जाममा बसेको है। यहाँ नि जाममा जाममा हामी मात्रै होइन नि त, यहाँदेखि हामीदेखि उता नि कति हो कति हो जाम चाहिँ।
यस गाइस, अब चाहिँ म उठिसकेको अवस्था है। मैले हिजोको भिडियो चाहिँ कन्टिन्यू गर्नु पाइनँ नि त, किन भन्दाखेरि चाहिँ बाटोमा गाडी पुरा जाम रहेछ है। हामी त्यहाँनिर पुरा जाममा बस्यो, 10 घन्टा जस्तो लाग्यो। अन्त यहाँनिर हामी सिलगढी आइपुग्नु चाहिँ निकै लाग्यो, 10 घन्टा जस्तो लाग्यो नि त हो। अन्त चाहिँ यहाँ चाहिँ 10:30 11तिर आइपुग्यो। अन्त रुमसुम खोज्दा के गर्दा खानाहरू खाँदा फेरि म भ्याइनँ पनि, पुरा थाकिसकेको थिएँ, त्यही भएर चाहिँ मैले कन्टिन्यू पाइनँ। आज चाहिँ हामी कहाँ जानेवाला छ भन्दा चाहिँ आज चाहिँ हामी धुलाबारी जाँदैछौँ नि त। आज चाहिँ कुछ स्पेसल है भनेर भन्नु नि भएको छैन है, केही छैन त्यस्तो त। अब त्यस्तै अब यहाँ आएपछि के गरिबस्नु भनेर चाहिँ घुम्नु जाने नि त हामी। अहिले म तपाईँलाई रेडी भइसकेर के हो कसो भने देखाउँदैछु। आजको मेरो आउटफिट। अब चाहिँ म धुलाबारीको लागि निक्लेको, बाई। टक्कै अब चाहिँ लिकमा हामी चढिसकिसक्यो है, जानुको लागि रेडी। अब ल गाइस, अब चाहिँ हामी खाजा खाने नि त, त्यही भएर चाहिँ पर्खिरहेको छु है। फ्यानले गर्दाखेरि अलिकति मेरो भल्युम चाहिँ सानो सुन्छ होला, गरम रहेछ नि त यहाँ चाहिँ पुरा। खाजा खाएर चाहिँ हामी जाने त। अहिले म खाजा खाँदैन, के के आयो भने देखाउँछु ल। यस खाजा आइसकेको छ, रोटी अन्त आलुदम। फिलहालमा चाहिँ हामी यहाँनिर अटोको वेट गर्दैछु। घाम चाहिँ पुरा डरलाग्दो लागिरहेको छ नि त। दार्जिलिङ मोडपट्टि हामी लाग्यो। अब चाहिँ हामी बसमा चढिसक्यौँ नि त पानी ट्याङ्कीको लागि। पुरा गरम रहेछ है। अहिले म पर बाटो बाटोमा जाँदै भेट्छु तपाईँलाई। यस अब चाहिँ हामी
पानी ट्याङ्की
पानी ट्याङ्की है, पानी ट्याङ्की आइपुगिसक्यो। अब चाहिँ हामी अलिकति उतापट्टि जाँदैछु है, काँकरभिट्टापट्टि। के छ कसो छ म तपाईँलाई देखाउँछु के के छ। गरम रहेछ यहाँ, सिलगढीभन्दा यहाँ चाहिँ अलिक उयो रहेछ है, हल्का चाहिँ गरम छैन रहेछ। अब सिलगढीमा पुरा गरम। पैसा सुरु भयो नेपालको, सुरु भयो नेपालबाट आएर बस।
यो चाहिँ काँकरभिट्टा। हामी यो के अरे उयसमा यहाँ के धुलाबारीमा छ। धुलाबारी स्ट्यान्डमा स्ट्यान्डमा चोकमा लाइट।
गरम पुरा। काँकरभिट्टा आइपुग्यो हामी चाहिँ। आजको हाम्रो स्याटरडे चाहिँ दामी भयो। काँकरभिट्टा पुरा गरम भयो गाइस। अब चाहिँ हामी काँकरभिट्टा आइपुगिसकिसक्यो है, हेर्नु सक्नुहुन्छ। बालक जस्तो छ, चप्पल ब्रान्डेड लगाइरहेको छु। आउने लागेको छ। अब चाहिँ हामी आइपुग्यो धुलाबारी। यो पुरा गरम रहेछ, घुम्नुको लागि आएको थियो।
यही हो मेन बजार।
बजार यही हो, धुलाबारीमा बजार चाहिँ हरेस लाग्दो रहेछ, हरेस लाग्दो। ठिकै छ, तर नयाँ, अब नयाँ ठाउँमा नयाँ एक्सपिरियन्स यस्तो रहेछ।
के सामान छ?
यस्तो यस्तो। अब बर्थडेको गिफ्ट चाहिँ चाहियो अरे, फुल स्लिभ हो भन्छ, अब भेस्ट खालके। यहाँनिर यो धुलाबारी भन्नेमा त छैन रहेछ। अब गएर हामी सिलगढीमै हेर्नेछु हो। यहाँनिर अब त्यस्तो साह्रो खास मलाई केही लागेन। अब यहाँ चाहिँ घुम्नु गएर नयाँ ठाउँ भनेर ल्याएको मात्रै हो, त्यस्तो साह्रो मलाई खास केही लागेन। म अब के के किन्छु सिलगढीमा गएर डाइरेक्ट किन्छु। यहाँ चाहिँ अब ट्रेडिसनल ड्रेसहरू चाहिँ मजाको रहेछ नि त। अब चाहिँ हामी बसिसकेको छु धुलाबारीको है रेस्टुरेन्टमा। रेस्टुरेन्टको नाम चाहिँ के हो थाहा छैन, त्यो चाहिँ
थकाली किचन हो, थकाली किचन।
थकाली किचन अरे। पुरा थाकेर म के नै जिम्दिनँ रहेछ। माथि फ्यान चल्दैछ पुरा गरम छ। अहिले के के अर्डर गरेँ भनेर देखाउँछु। आज मेरो त्यस्तो केही छैन, खासमा हामी सपिङ गर्नु लागि आएको थिएँ, यहाँनिर त्यस्तो केही छैन। अब हामी जो सिलगढीमै गएर गर्ने हो। थाक्यो त्यही आइपुगेर त्यो त पहिला पहिला यो सिक्किममा पाउनु पनि छोड्यो त है।
यता मात्रै पाउँछ नेपालमा।
त्यसो फाइनली वेट गर्दा गर्दा खाना आइसकेको छ है। खाना कस्तो छ भन्ने म तपाईँलाई देखाउँछु।
मेरिनको पनि ह्याप्पी बर्थडे भन्नु।
फाइनली खाना चाहिँ यस्तो आइसकेको छ। यता चाहिँ भनेको चिकन हो, ए भेज हो है। यता भने चाहिँ चिकन यस्तो छ, हेर्नु सक्नुहुन्छ तपाईँले। आजको हाम्रो लन्च चाहिँ। अब चाहिँ खानासाना खाइसकेर फेरि बजारपट्टि गएको है। बजार त खासैमा चाहिँ केही छैन, यस्तो लुगा दोकानहरू मात्रै रहेछ। यहाँ चाहिँ लुगाकै मात्रै रहेछ नि त। फेरि डरै लाग्दो घाम लागेर चाहिँ अनुहारै कुचिसकिसकिसक्यो कि। यस्तो छ लुगाको दोकानहरू मात्रै रहेछ यहाँ चाहिँ। यसकै अब चाहिँ हामी यहाँबाट चाहिँ फर्किसकेको है। किन भन्दाखेरि चाहिँ त्यस्तो किन्ने जग्गा किन्ने चाहिँ राम्रै लागेन नि त। एउटा ट्रेडिसनल दोकानमा गएर चाहिँ घरले किने है। म त बसमा जानु लागि रेडी भएको चढेको। अब चाहिँ हामी हिँडिसक्यो, सिलगढी फर्केको फेरि है। त्यस्तो साह्रो केही किनेन है। बसमा चढेर चाहिँ हिँडिसकेको नि त, अलिकति हल्लाउँदै होला है। नेपालको पैसा छ यहाँ चाहिँ। त्यस्तो साह्रो केही किनेन है यहाँ चाहिँ। नेपालको पैसा देखाएको। यो चाहिँ हाम्रो नेपाली, यो चाहिँ हाम्रो सिक्किमको, यो चाहिँ यता नेपाली। अब चाहिँ हामी यहाँबाट हिँडिसकेको है। केही किनेन त्यस्तो चाहिँ, खासैमा केही थिएन, घुम्नु मात्रै आएको थिएँ। त्यस्तो थियो अब ट्रेडिसनल ड्रेसमा भनेको चाहिँ किने आएर के घुम्नु भनेर। अब चाहिँ तल गएर भेट्छु। हामी बसदेखि झरेको नि त। अब चाहिँ हामी कहाँ आइपुग्यो?
यो त काँक्रेभिट्टा।
काँक्रेभिट्टा आइपुग्यो। हामी चाहिँ यो बसमा आएको थियो। त्यही अब हामी सिलगढीपट्टि जाँदैछौँ। तल गएर बसमा। अब चाहिँ हामी हिँडिसकेको कि अटोमा पुरा हल्लाउँदो रहेछ नि त सिलगढीको लागि है। तर जाम रहेछ पनि। बिजोग बिजोग। अब चाहिँ हामी वापस फर्केर चाहिँ कति बजी आइपुग्थ्यो भने चाहिँ 1:31 चाहिँ आइपुगेछ है पानी ट्याङ्की। अब चाहिँ हामी फर्केको सिलगढीतर्फ। पानी ट्याङ्कीको। अब चाहिँ भन्दा भन्दै हामी सिलगढीपट्टि आइपुगिसकिसक्यो है। अब चाहिँ एकछिन रेस्ट गर्ने, 3 बजेछ। अन्त यहाँ फ्रुट्स बोकिरहेको छ। योमा चाहिँ के भन्छ, मेवा त वाटरमेलन बोकिरहेको छ है।
पुरा गरम भएछ नि, त्यही भएर खानुको लागि चाहिँ एकछिन रेस्ट गर्छु, त्यहाँदेखि चाहिँ हामी मार्केट जान्छु। अहिले रुममा गएर भेट्छु तपाईँहरूलाई। गाइस अब चाहिँ हामी रुममा आइसकिसक्यो है। पसिना चाहिँ नि पुरा अघि खलखल यस्तो डरलाग्दो गरम भएछ, त्यही भएर एकछिन फ्रेस हुन्छु, त्यहाँदेखि तपाईँहरूसँग भेट्छु। बाई। गाइस अब चाहिँ मैले चाहिँ नि त्यो वाटरमेलनहरू पनि काटिसकिसकेँ। अन्त चाहिँ म पनि फ्रेस भएँ है। वाटरमेलनको तर स्टाइल चाहिँ दामी भएको छ, हेर्नु सक्नुहुन्छ यो खालको टेस्टी छैन छ हौ। यो खालको चाहिँ अलिकति मैले काट्दाखेरि चाहिँ टेस्ट गरेको थियो। अब चाहिँ खानुपर्छ, पुरा चिसो कि। सिलगढीमा त गरम पुरा छ नि त। अहिले चाहिँ हामी फिलहालमा चाहिँ होटलमा आइरहेको छु। यो स्टाइलको हुन्छ वाटरमेलन चाहिँ। म चाहिँ यस्तो डल्लो पारेर दिएको त्यस्तो गरेर। गाइस अब चाहिँ म यहाँनिर भिडियो एन्ड गर्छु है। केस पनि यस्तो भएछ, पुरा गरम छ। अहिले चाहिँ फ्रेस भएर बसेको वाटरमेलन सिलन खाएर है। अन्त जो जो मेरो भिडियोमा तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छैन, ट्याङ गरेर सब्सक्राइब गरिहालिदिनु है, सेयर कमेन्ट लाइक गरिदिनु नभुलिदिनु ल। बाई, नेक्स्ट भिडियोमा भेट्छु म तपाईँलाई।